Extreme Football Fever, title sponsor Extreme Energy Drink.
Extreme Energy Drink present Football फेभरमा स्वागत छ। म विनोद विक्रम भण्डारी। दर्शक महानुभावहरू, विश्व फुटबलको महाकुम्भ मेला फिफा विश्वकप सन् 2026 चलिरहेको छ र त्यो महाकुम्भ मेलालाई हामी नजिकबाट निहाल्दै त्यसको पोस्ट म्याच, प्री म्याचसँगै खेलकुदभित्र भएका गतिविधि र प्रतियोगितामा कुन खेलाडीले राम्रो प्रदर्शन गरे, कुन खेलाडी खस्किए, कुन टिमको उत्कृष्ट प्रदर्शन भयो लगायतका सम्पूर्ण विषयमा कुराकानी गरिरहेका छौँ। दर्शक महानुभावहरू, हामी निरन्तर रूपमा गेस्टसँग कुराकानी गर्थ्यौँ भने अब हामी सातामा एकपटक चाहिँ सिङ्गल फ्रेममा बसेर भए पनि जानकारी दिनेछौँ कि खेलकुद यो विश्व फुटबलको महाकुम्भ मेलाभित्र भइरहेका गतिविधिहरूलाई निहाल्ने प्रयास गर्नेछौँ। विश्व फुटबलको महाकुम्भ मेलाको यो रौनकले यति बेला विश्वलाई छोएको छ र अहिलेसम्मको कुरा गर्ने हो भने समूह चरणका अन्तिम खेलहरू अब आज रातिबाट सुरु हुँदैछन् र ती समूह चरणका अन्तिम खेलले टोलीको अघिल्लो चरण पुग्ने सम्भावना र प्रतियोगिताबाट बाहिरिने जस्ता विषयहरूलाई चाहिँ उजागर गर्ने गरेको छ। लियोनल मेस्सीको उत्कृष्ट लय, क्रिस्टियानो रोनाल्डोको दोस्रो म्याचमा 2 गोल र प्लेयर अफ the match लगायतका विषयले पनि यति बेला फुटबलमा चाहिँ बहस गर्माएको छ। आर्लिङ हालान्ड, त्यसै गरी केलियन एम्बापेको त्यो तुफानी सुरुवाती दुई खेलमा समान 4-4 गोल गर्दै गोल्डेन बुट दौडको दोस्रो स्थानमा युवा स्टारहरू केलियन एम्बापे र आर्लिङ हालान्डहरू पछाडि रहेका छन्। लियोनल मेस्सीले 5 गोल गरेर गोल्डेन बुट दौडको अवार्डको यो पटकको शीर्ष स्थान कायम गरेका छन्। अब हामी गैराती र आज बिहान भएका खेलको पोस्ट म्याचबाट यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। विशेष गरी आज हामीले यो पोस्ट म्याचमा चाहिँ चारवटा म्याचको विषय समेटेका छौँ। हिजो राति भएको खेलमा पोर्चुगल र उज्बेकिस्तान आमने सामने भएका थिए र उक्त खेलमा 5-0 गोल अन्तरले पराजित भएको थियो उज्बेकिस्तान भने र उज्बेकिस्तान पराजित हुँदा पोर्चुगलले चाहिँ खेलमा उत्कृष्ट कमब्याक गरेको छ र खेलमा उत्कृष्ट कमब्याक गरेसँगै पोर्चुगलको विश्वकप यात्रा सहज बन्ने भएको छ। क्रिस्टियानो रोनाल्डोले 2 गोल गरे ह्याट्रिक गर्ने धेरै चान्सेसहरू पनि थियो, तर क्रिस्टियानो रोनाल्डो ह्याट्रिक गर्न भने असफल भए। यद्यपि उनले खेलमा धेरै राम्रो प्रदर्शन गरे। आफ्नो विश्व फुटबल करियरको उत्तरार्धमा रहेका क्रिस्टियानो रोनाल्डोको प्रदर्शन निकै तारिफ योग्य थियो हिजोको उज्बेकिस्तान विरुद्धको म्याचमा र पहिलो खेलमा डिआर कङ्गो विरुद्ध बराबरी खेल्दाखेरि जुन खालको रोनाल्डोको प्रदर्शन र पोर्चुगलको टिमको प्रदर्शनको बारेमा चौतर्फी आलोचना भएको थियो, हिजोको खेलले त्यो आलोचनाको बाटो पनि बन्द गराएको छ भने पोर्चुगलले खेलमा कमब्याक गरिरहेको छ र पोर्चुगलको अग्लो चरणको सम्भावना पनि कायम रहेको छ। हिजोको पोर्चुगलको खेल हेर्ने हो भने डिफेन्स लाइनमा पनि निकै राम्रो थियो। मिडफिल्डबाट ब्रुनो फर्नान्डेस र भेटिनाले उत्कृष्ट पासहरू सप्लाई गरेका थिए फरवर्ड लाइनमा र जाओ फालेक्स, क्रिस्टियानो रोनाल्डो जस्ता खेलाडीहरूले, राफेल जस्ता खेलाडीहरूले चाहिँ उत्कृष्ट प्रदर्शन गरेपछि पोर्चुगल फेरि विश्व फुटबलमा एकपटक हाबी भएको छ। गैराती भएको दोस्रो खेलमा इङ्ल्यान्ड र घाना बराबरीमा रोकिएका छन्। समूह चरणको पहिलो खेलमा इङ्ल्यान्डले क्रोएसियालाई 4-2 गोल अन्तरले पराजित गर्दै उत्कृष्ट प्रदर्शन गरेको थियो। यद्यपि घानासँग ऊ अङ्क बाँड्न बाध्य भयो। युरोपेली फुटबलको सबैभन्दा उर्वर भूमि इङ्ल्यान्डलाई मानिन्छ। इङ्ग्लिस प्रिमियर लिग जो विश्व फुटबलको सर्वाधिक सबैभन्दा ठुलो लिग सञ्चालन गर्ने देशबाट प्रतिनिधित्व गर्ने खेलाडीहरूले विश्वकपमा घानासँग भने त्यति राम्रो प्रदर्शन गर्न सकेनन्। घाना विरुद्ध अङ्क बाँड्न इङ्ल्यान्ड बाध्य भयो। त्यसै आज बिहान भएको खेलमा पानामा भर्सेस क्रोएसिया बीच भएको यो खेलमा क्रोएसियाले उत्कृष्ट कमब्याक गरेको छ। इङ्ल्यान्डसँगको त्यो हारको बदलाको रूपमा पानामा माथि 1-0 को जित निकालेको छ र अङ्क तालिकामा स्पष्ट 4 अङ्क जोडेको छ र अघिल्लो चरणको सम्भावनालाई बलियो क्रोएसियाले बनाएको छ। लुका मोड्रिचको कप्तानीमा रहेको क्रोएसिया निकै फर्ममा देखिएको छ। उसले अब एक खेल खेल्न बाँकी छ, त्यसअघि उसले स्पष्ट 3 अङ्क बटुल्नु भनेको यो लुका मोड्रिचको जो फुटबल करियरको उत्तरार्धमा छन् र उनी विश्व फुटबलका एकजना सफल मिडफिल्डरको रूपमा पनि परिचित छन् भने उनले बालोन डियोर अवार्ड पनि जितिसकेको हुनाले उनी नेतृत्वको यो देश पनि कम्तीमा राउन्ड अफ 16 सेमिफाइनलसम्म पुग्न सक्ने अनुमान गर्न सकिन्छ। र कोलम्बिया भर्सेस डिआर कङ्गो बीच भएको खेल थियो बिहान, जसमा कोलम्बियाले डिआर कङ्गोलाई 1-0 गोल अन्तरले पराजित गर्दै कोलम्बिया यो वर्ल्ड कपको राउन्ड अफ 32 अर्थात् नकआउट चरणमा पुगेको छ। यो थियो गैराती भएका खेलहरूको बारेमा जानकारी र म अब तपाईँलाई यो विश्वकपमा समूह चरण पार गर्दै अगाडि बढेका केही टोलीहरूको बारेमा पनि म जानकारी गराउन चाहन्छु कि यो फिफा विश्वकप जो 23औं संस्करणको फिफा विश्वकपमा चाहिँ अहिलेसम्म समूह चरण पार गरेर राउन्ड अफ 32 अर्थात् नकआउट चरणमा पुग्ने टोलीहरूको रहेका छन्। अहिलेसम्म मेक्सिको आयोजक राष्ट्र हो, त्यसै गरी संयुक्त राज्य अमेरिका पनि नकआउट चरणमा पुगेको छ। जर्मनी जो 4 पटकको विश्व विजेता टोली हो यो पनि नकआउट चरणमा पुगिसकेको छ भने 2 पटकको विश्व विजेता फ्रान्स पनि नकआउट चरणमा पुगिसकेको छ, यद्यपि उसले एक खेल खेल्न बाँकी छ। साबिक विजेता चाहिँ अर्जेन्टिना पनि, लियोनल मेस्सीको कप्तानीमा रहेको अर्जेन्टिना पनि राउन्ड अफ 32 अर्थात् नकआउट चरणमा पुगिसकेको छ, एक खेल खेल्न बाँकी छ। नर्वे जो अर्लिङ हालान्डको कप्तानीमा रहेको टोली हो ऊ पनि नकआउट चरणमा पुगेको छ र कोलम्बिया जो दक्षिण अमेरिकी मुलुकबाट प्रतिनिधित्व गर्छ, निकै राम्रो फुटबल खेलिरहेको छ, यो टोलीले पनि नकआउट चरणको यात्रा तय गरेको छ। र यो विश्वकपको समूह चरणबाट बाहिरिने टोलीहरूमा हाइटी रहेको छ, त्यसै गरी टर्की रहेको छ, ट्युनिसिया रहेको छ, जोर्डन र पानामा, यी टोलीहरू प्रतियोगिताबाट अहिलेसम्म बाहिरिएको अवस्था छ। र हामीले अर्को एउटा रेकर्डको चर्चा गर्नु नै पर्ने हुन्छ। गैरातीको पोर्चुगलको उत्कृष्ट उज्बेकिस्तानमाथिको 5-0 को जितमा कप्तान क्रिस्टियानो रोनाल्डोले विश्व रेकर्ड कायम गरेका थिए। उनले लगातार छैटौं विश्वकपमा गोल गर्दै एउटा ऐतिहासिक रेकर्ड कायम गरेका छन् र Guinness Book of the World रेकर्डमा आफ्नो नाम लेखाएका छन्। हामीले यति बेला सोसल मिडिया लगायतका विभिन्न न्युज पोर्टलहरूमा हेर्ने हो भने रोनाल्डोको यो रेकर्डको निकै तारिफ भइरहेको छ, चर्चा भइरहेको छ। र अर्को गुड न्युज पनि छ। अब हामी त्यो फेरि म्याचमा पनि कुरा गर्नेछौँ कि आज विश्व फुटबलका अर्थात् आधुनिक विश्व फुटबलका लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डो पछिको नाम आउने हो नेमार जुनियर। नेमार जुनियर आज स्कटल्यान्ड विरुद्धको खेलबाट करिब 3 वर्षपछि राष्ट्रिय टोलीमा कमब्याक गर्नेछन् भने यो विश्वकपमा पनि उनले 2 खेल मिस गरेका थिए र यो खेलबाट उनी कमब्याक गर्दैछन्। नेमार जुनियरका समर्थकहरूका लागि पनि आजको रात निन्द्रा बिटलो हुनेवाला छ। निकै राम्रो प्रदर्शन गर्ने अपेक्षा गरिएको छ। राफिन्ना घाइते हुँदाखेरि नेमारको काँधमा त्यो जिम्मेवारी आएको छ। भेनिस जुनियर उत्कृष्ट लयमा छन्। यो विषयमा हामी पछि चर्चा गर्ने नै छौँ। अहिलेलाई भने हामी पोइन्ट्स टेबलतर्फ जान चाहन्छौँ। पोइन्ट्स टेबल कस्तो रह्यो त? करिब करिब समूह चरणका खेल अन्तिम चरणमा पुगिरहँदाखेरि पोइन्ट्स टेबल कस्तो रह्यो, पोइन्ट्स टेबलबारे चर्चा गरौँ। ग्रुप एबाट मेक्सिको क्वालिफाई भइसकेको छ राउन्ड अफ 32 को लागि। साउथ कोरिया र चेक रिपब्लिक दोस्रो तेस्रो स्थानमा छन् क्रमशः र साउथ अफ्रिका चौथो स्थानमा छ। लगभग साउथ अफ्रिकाको यो यात्रा पूर्ण विराम लाग्ने खालको देखिन्छ। यद्यपि उसले आजको म्याच जो हुँदैछ त्यो म्याच जितेको खण्डमा भने अघिल्लो चरण प्रवेशको सम्भावना झिनो मात्रामा रहेको छ। त्यसै गरी हामी ग्रुप बीमा जान चाहन्छौँ। ग्रुप बीमा पनि कडा टक्कर भइरहेको छ टोलीहरूबीच। ग्रुप बीमा क्यानाडा र स्विजरल्यान्ड टप अफ the टेबलमा छन्। यी दुई टोलीले दुई दुई खेल खेलेर समान 4 अङ्क बटुलेका छन् भने बोस्निया एन्ड हर्जगोभिना र कतार वर्ल्ड कपबाट बाहिरिसकेको टोली हो र बोस्निया हर्जगोभिनाले आजको म्याच जित्छ भने ऊ यो अङ्क तालिकाको विजेता अर्थात् उपविजेता भएर राउन्ड अफ 32मा प्रवेश गर्ने झिनो आशा छ। यो राउन्डबाट क्यानाडा र स्विजरल्यान्ड अघिल्लो चरणमा जाने सम्भावना छ। ग्रुप सीतर्फ लाग्न चाहन्छौँ हामी। ग्रुप सीको चर्चा गर्ने हो भने पनि निकै प्रतिस्पर्धात्मक छ। ब्राजिल र मोरक्को टप अफ the टेबलमा छन्। स्कटल्यान्ड र हाइटी यो मध्ये हाइटी प्रतियोगिताबाट बाहिरिएको टोली हो र स्कटल्यान्डले आज ब्राजिलसँग फाइट गर्नेछ, निकै राम्रो फाइट गर्नेछ। यदि उसले राम्रो फाइट गरेर ब्राजिललाई बिट गर्न सक्छ भने राउन्ड अफ 32मा प्रवेश गर्नेछ। यद्यपि 5 पटकको विश्व च्याम्पियन ब्राजिल र नेमारको उपस्थितिले गर्दा निकै राम्रो आज प्रदर्शन गर्न सक्छ। Vinicius Junior back to back ब्राजिलको लागि गोल गरिरहेका छन् र त्यससँगै उनी प्लेयर अफ the match पनि भइरहेका छन्। हामीले उनलाई प्लेयर टु वाचमा पनि राखेका छौँ र यो ग्रुपबाट ब्राजिल र मोरक्को अघिल्लो चरणमा प्रवेश गर्ने सम्भावना रहेको छ। अब हामी ग्रुप डीतर्फ लाग्न चाहन्छौँ। ग्रुप डीमा युएसए जो राउन्ड अफ 32मा प्रवेश गरिसकेको टोली हो, दुई खेलमा स्पर्श 6 अङ्क जोड्दै ऊ यो आयोजक राष्ट्र पनि हो जो यो 23औं संस्करणको विश्वकपको आयोजक राष्ट्र हो र दोस्रो स्थानमा रहँदै क्वालिफाई गर्नेको लागि पराग्वे र अस्ट्रेलियाबीच कडा टकराव भइरहेको छ। यो टकरावलाई पनि रोचक ढङ्गले हेर्न सकिन्छ। ग्रुप ईमा जान्छौँ हामी अब। ग्रुप ईको हेर्ने हो भने पनि निकै प्रतिस्पर्धात्मक छ, कडा टकराव हुनेवाला छ। जर्मनी जो चारपटकको विश्व च्याम्पियन टोली हो, अहिले उत्कृष्ट लयमा पनि छ। आइभरी कोस्ट विरुद्ध 7-1 को त्यो माफ गर्नुहोला, कुराकाओ विरुद्ध 7-1 को शानदार जित निकाल्दै ऊ चाहिँ टप अफ the टेबलमा छ र राउन्ड अफ 32मा पुगिसकेको छ र ऊ यसपटक च्याम्पियनतर्फ अगाडि बढिरहेको छ। दोस्रो स्थानमा कोटे डेभोर भन्ने कन्ट्री रहेको छ, उसले 3 अङ्क बटुलेको छ। उसको सम्भावना यो ग्रुपबाट बढिरहन्छ। यी एफमा जान चाहन्छौँ हामी। ग्रुप एफको पनि रोमाञ्चक छ, निकै प्रतिस्पर्धात्मक छ। यो वर्ल्ड कप अलिकति पहिलाको भन्दा केही फरक र भिन्न पनि भइरहेको छ, टोलीहरूको प्रदर्शन पनि त्यही रहेको छ। यो प्रतियोगिताको सबैभन्दा अप्रत्याशित नतिजा निकाल्न सक्ने टोलीको रूपमा न्युजिल्यान्ड र जापानलाई लगिएको छ र अङ्क तालिकाको एफको टप अफ the टेबलमा 4-4 अङ्कसहित यी दुई टोली छन्। स्विडेनको 3 अङ्क छ, ट्युनिसियाको अङ्क छैन। यो ग्रुपबाट जापान र नेदरल्यान्ड्सको सम्भावना बढी देखिन्छ। यद्यपि स्विडेनले पनि केही बलियो दमदार यहाँ चाहिँ आफ्नो प्रतिस्पर्धालाई दिनेछ। र जीमा जान चाहन्छौँ हामी, ग्रुप जी। ग्रुप जीको पनि निकै रचनात्मक रहेको छ यो ग्रुप पनि। मोहम्मद सलाहको कप्तानीमा रहेको इजिप्ट 4 अङ्कसहित शीर्ष स्थानमा छ र उसले 2 खेल खेलिसकेको छ। त्यसै गरी इरान दोस्रो नम्बरमा छ, जो एसियन नेसन हो, एसियाबाट प्रतिनिधित्व गर्ने राष्ट्र हो र उसले पनि निकै राम्रो र सुधारिदो प्रदर्शन गरिरहेको छ। तेस्रो स्थानमा बेल्जियम छ, जो युरोपको टोली हो। रोमेरो लुकाकु, हाजार जस्ता सुपरस्टार, केभिन डेब्रोइना जस्ता मिडफिल्डरहरूको बलियो पक्षका साथ विश्वकपमा आएको टोली केही धीमा कमजोर सुरुवात गरिरहेको छ। यद्यपि यो टोली अगाडि बढ्न चाहन्छ। ग्रुप एसमा जान चाहन्छौँ हामी। ग्रुप एसमा स्पेन टप अफ the टेबलमा छ। पछिल्लो खेलमा उसले उत्कृष्ट कमब्याक गर्यो। पहिलो खेलमा केप भर्ड विरुद्ध ड्र खेल्दाखेरि निकै आलोचना खेपेको थियो भने लामिन यामालको उत्कृष्ट गोल, रेकर्डधारी गोल, विश्वकपमा सबैभन्दा कान्छो खेलाडी गोल गर्नेको दोस्रो स्थानमा यामाल पुगेका छन्। उरुग्वे दोस्रो स्थानमा छ। यो ग्रुपबाट स्पेन उरुग्वेको चान्सेस बढी छ, तर केप भर्डले पनि बलियो प्रतिद्वन्द्वीका रूपमा हेरिएको छ र उसले निकै राम्रो प्रदर्शन गरिरहेको छ। आईमा जान चाहन्छौँ हामी। ग्रुप आईमा फ्रान्स र नर्वे क्वालिफाई भइसकेका छन्। राउन्ड अफ 32मा अर्थात् नकआउट चरणमा प्रवेश गरिसकेका छन्। केलियन एम्बापे कप्तानीको फ्रान्स र आर्लिङ हालान्ड जो विश्वकपमा गोल मेसिनको भूमिका निर्वाह गरिरहेका छन्। यी दुई टोलीले राउन्ड अफ 32को यात्रा तय गरिसकेका छन् भने यिनीहरूले अब औपचारिक रूपमा समूह विजेताको निम्ति एकअर्का विरुद्ध प्रतिस्पर्धा गर्नेछन्। जेमा जान चाहन्छौँ। ग्रुप जेमा पनि निकै प्रतिस्पर्धा रहेको छ। अर्जेन्टिना जो साबिक विजेता टोली हो, लियोनल मेस्सीको कप्तानीमा रहेको Argentina back to back champion हुने लक्ष्यमा छ र ऊ राउन्ड अफ 32मा प्रवेश गरिसकेको छ। अस्ट्रिया र अल्जेरिया मध्ये कुनै एक टोली अब यो वर्ल्ड कपको राउन्ड अफ 32मा प्रवेश गर्न सक्छन्। यालमा जान चाहन्छौँ हामी। के ग्रुप केमा कोलम्बिया राउन्ड अफ 32मा प्रवेश गरिसकेको छ। पोर्चुगल जो सुधारित प्रदर्शन गर्यो, मैले सुरुवातमा पनि भने क्रिस्टियानो रोनाल्डोको त्यो हिजोको नायकी प्रदर्शनमा पोर्चुगल आफ्नो खेलमा कमब्याक भएको छ र यो ग्रुपबाट कोलम्बिया गइसकेको छ भने राउन्ड अफ 32मा पोर्चुगलको सम्भावना बढिरहेको छ। यालमा जान चाहन्छौँ हामी। ग्रुप याल पनि निकै प्रतिस्पर्धात्मक देखिएको छ। घानाले कमब्याक गरेको छ। इङ्ल्यान्ड जस्तो सन् 2010को विश्व विजेता टोलीलाई घानाले रोकेको छ। अब उसले रोकेको मात्रै होइन, यो वर्ल्ड कपमा केही नयाँ कारनामा गर्ने गरेको यो तयारी गरेको छ। क्रोएसियाले 3 अङ्क जोडेर तेस्रो स्थानमा छ। यो ग्रुपबाट इङ्ल्यान्ड, घाना र क्रोएसिया मध्ये दुई टोली क्वालिफाई गर्नेछन्। यो थियो समूह चरणको अङ्क तालिका कस्तो भयो भन्ने विषयको चर्चा र हामीले त्यो चर्चा गरिसकेका छौँ। अब हामी लाग्दैछौँ प्री म्याचतर्फ र प्री म्याचको आज स्पेसल्ली तीनवटा ग्रुपका म्याचहरू हुँदैछन् र ती तीनवटा ग्रुपका दुई दुईवटा म्याच एकै समयमा सुरु हुँदैछन् र यसले के गर्छ भने अब वर्ल्ड कपको त्यो नकआउट चरणको सङ्घारमा हामी पुगेका छौँ भन्ने एउटा जनाउ घन्टी बजाएको छ। यो घन्टीले के जनाउँछ भने अब केही टोलीहरूको बाहिरिने र केही टोलीहरू अगाडि बढ्ने यो श्रृङ्खलाको अन्तिम बिन्दुतर्फ टोलीहरू गइरहेका छन्, अर्थात् यी समूहका टिमहरूले अन्तिम खेलका रूपमा खेलिरहेका छन्। आज हुने ग्रुप बीका दुई खेल हुँदैछन्, एकै समूहमा यी खेल हुँदैछन्। आज राति 12:45 सुरु हुने यी दुई खेल स्विजरल्यान्ड भर्सेस क्यानाडा आमने सामने हुनेछन् र बोस्निया र हर्जगोभिना र कतार आमने सामने हुनेछन्। स्विजरल्यान्ड र क्यानाडा बीचको यो कडा टकरावका रूपमा हेरिएको छ, किनभने यी टोलीले समान 4-4 अङ्क बटुलेका छन् र अन्तिम खेलका रूपमा हेरिएको छ। यी दुवै टोली बराबरी खेल्छन् भने पनि अघिल्लो चरणमा प्रवेश गर्छन्। यदि पराजित हुन्छ कुनै एक टोली भने अन्य यो बोस्निया र कतार बीचको टोलीको ठुलो अन्तरमा जित निकाल्छ भने उनीहरूको पनि चान्सेस हुन्छ। यो खेल नकआउट चरण पुग्ने खेल भएको हुनाले स्विजरल्यान्ड भर्सेस क्यानाडाको खेल कडा टकराव हुनेछ। अहिलेसम्म एकपटक मात्रै यिनीहरू आमने सामने भएका छन् र अहिलेको नतिजा हेर्ने हो भने क्यानाडाले उक्त खेल आफ्नो पक्षमा पारेको अवस्था छ। त्यसै गरी Bosnia and Herzegovina versus Qatar बीचको यो खेल पनि रोमाञ्चक छ। यद्यपि यी दुई टोलीले कुनै नयाँ केही ठुलो बदलाव गेममा गर्नुपर्नेछ र यिनीहरूले ठुलो अन्तरको जित निकाल्नुपर्नेछ अघिल्लो चरणमा प्रवेश गर्नको लागि। ग्रुप बीकै यो खेलमा बोस्निया र कतार बीचको यो महाभिडन्त पनि हुनेछ र अन्ततोगत्तो विश्वकपबाट बाहिरिने सङ्घारमा पुगेका यी दुई टोलीहरू एउटा उत्कृष्ट जितसहित बाहिरिन चाहन्छन्। कतार यसअघि भएको खेलमा चाहिँ कतारले एक खेलमा जित निकाल्दा एक खेल चाहिँ यी दुई बीच बराबरी भएको छ। अब हामी ग्रुप सीतर्फ लाग्न चाहन्छौँ। ग्रुप सीका पनि आज दुई खेल हुँदैछन्। दुवै खेल बिहिबार बिहान 3:45 सुरु हुनेछन्। मोरक्को भर्सेस हाइटी आमने सामने हुनेछन्। मोरक्को जो अघिल्लो चरणमा जाने सम्भावना भएको टोली हो। यो खेल एटलान्टा स्टेडियममा हुनेछ। मोरक्को समूह विजेता बन्दै अघि बढ्ने धुनमा हुनेछ भने उसलाई रोक्ने हाइटीको तर्खर हुनेछ। यद्यपि मोरक्को बलियो टोली हो, अफ्रिकन जाइन्ट हो, अशरफ हाकिमीको कप्तानी रहेको यो टोली बलियो देखिएको छ र अङ्क तालिकामा 4 अङ्क बटुलेको छ भने हाइटी अङ्कविहीन अवस्थामा छ। यी दुई टोली पहिलो पटक आमने सामने हुन लागेका हुन्। दर्शक महानुभावहरू, हामी Extreme Energy Drink presents Football फेभरमा छौँ र तपाईँ हेर्दै हुनुहुन्छ विश्व फुटबलको महाकुम्भको यो विश्लेषणात्मक कार्यक्रम। पोस्ट म्याचमा के हुन्छ, प्री म्याचमा के हुन्छ, खेलाडीहरूको प्रतियोगितामा के कस्तो छ भन्ने विषयमा हामीले जानकारी दिइरहेका छौँ। अब हामी एकैछिन छोटो एक्सट्रिम इनर्जी ड्रिङ्क ब्रेकमा जान चाहन्छौँ। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, यो हो Extreme Energy Drink presents Football Fever र फुटबल फेभरमा हामी विश्व फुटबलका महाकुम्भ मेलाका गतिविधिहरूको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। कस्तो लागिरहेको छ विश्व फुटबलको महाकुम्भ मेला? देश विदेशबाट हेर्नुहुने सम्पूर्ण फुटबल दर्शकहरूलाई र न्यूज 24 टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई हामी यहीँबाट आह्वान गर्न चाहन्छौँ, यो विश्व फुटबलको महाकुम्भ मेलालाई नजिकबाट निहाल्नुहोस्। एक्सट्रिम एनर्जी ड्रिङ्कको साथमा तपाईँले केही हाम्रो कार्यक्रम मार्फत केही म्याचको प्रेडिक्ट पनि गर्ने सेगमेन्ट केही समयपछि आउँदैछ। अबको क्रममा म प्री म्याचलाई नै जोड्न चाहन्छु। भोलि बिहान हुने खेलमा ब्राजिल र स्कटल्यान्डको यो रोमाञ्चक भिडन्त हुनेछ, किनभने ब्राजिल स्कटल्यान्डलाई पराजित गर्दै अघिल्लो चरणमा जाने दौडमा छ। यो समूह सीको खेलमा स्कटल्यान्ड पनि ब्राजिललाई दबावमा राख्ने रणनीतिमा हुनेछ। ब्राजिलका लागि खुसीको खबर के छ भने पोस्टर बोय नेमार जुनियर यो खेलबाट वर्ल्ड कपमा कमब्याक गर्दैछन् फेरि। त्यो हिसाबले पनि यो खेल निकै महत्त्वपूर्ण रहेको छ। मुख्य प्रशिक्षक कार्लो एन्सेलोटीले नेमार मैदानमा उत्रिने घोषणा गरिसकेका छन्। ब्राजिलको सर्वकालीन सर्वाधिक गोलकर्ता 79 अन्तर्राष्ट्रिय गोल गरेका नेमार मैदानमा उत्रिन लागेका हुन् र उनीले चोटकै कारण विश्व फुटबलबाट सर्वस्व गुमाएका छन् र उनी यो खेल जीवनको उत्तरार्धमा चाहन्छन् कि एक वर्ल्ड कप ट्रफी आफ्नै बलबुतामा जिताएर विदाय हौँ। यो ब्राजिल र स्कटल्यान्ड बीचको खेलको हेर्ने हो भने नतिजा अङ्क तालिकामा 4 अङ्क बटुलेको छ ब्राजिलले र स्पष्ट जित या बराबरी भए पनि ऊ चाहिँ क्वालिफाई गर्छ अघिल्लो चरणमा। 3 अङ्क बटुलेको स्कटल्यान्ड पनि जित निकाल्यो भने अघिल्लो चरण प्रवेशको ढोका खुल्ला हुनेछ। यद्यपि ब्राजिल चट्टान चाहिँ उभिनेछ र यी दुई टोली आमने सामने पहिलो पटक हुन लागेका हुन् र यो निकै रोमाञ्चक हुनेछ। समूह एका पनि दुई खेल हुँदैछन् र समूह ए अन्तर्गतको दक्षिण अफ्रिकाले दक्षिण कोरियाको सामना गर्नेछ, चेक रिपब्लिकले मेक्सिको सामना गर्नेछ। समूह सीको अघिल्लो चरण प्रवेशको झिनो आशा राखेको दक्षिण अफ्रिकाले बलियो दक्षिण कोरिया जो ह्याङमिन सनको नेतृत्वमा रहेको टोली अलिकति यो वर्ल्ड कपमा धीमा भइरहेको छ, अलिक कमजोर प्रदर्शन गरिरहेको छ। यसअघिका वर्ल्ड कपमा, यसअघिका इन्टरनेसनल म्याचहरूमा यो कोरियाको लय चाहिँ उत्कृष्ट थियो, तर वर्ल्ड कपमा त्यति राम्रो सुधारिँदो प्रदर्शन गर्न सकिरहेको छैन। अघिल्लो चरण प्रवेशका लागि आज जित्नै पर्ने दबाव कोरियामाथि पनि छ। कोरियाका लागि दुईटा विकल्प स्पष्ट रूपमा हुनेछन्, पहिलो हो जित, दोस्रो हो बराबरी। अङ्क तालिकामा कोरिया समान 2 खेलमा 3 अङ्क बटुलेर दोस्रो स्थानमा छ। पहिलो पटक आमने सामने हुन लागेका यी दुई दक्षिण दक्षिण तर अफ्रिका र कोरिया बीचको खेल निकै रोमाञ्चक हुनेछ। चेक रिपब्लिक भर्सेस मेक्सिको खेल पनि यो निकै रोमाञ्चक हुनेछ। मेक्सिको सिटी स्टेडियम जो आयोजक मेक्सिको होम मैदानमा हुँदैछ, त्यस हिसाबले पनि हाबी हुने अनुमान गर्न सकिन्छ। दुई खेलमा 6 अङ्क बटुलेर यो टोली क्वालिफाई भइसकेको छ। सम्म विजेताको लागि यो टोलीले फाइट गर्नेछ र चेकले भने शानदार जित दर्ता गर्नुपर्ने हुन्छ अघिल्लो चरण प्रवेश गर्नको लागि र उसले 1 अङ्क मात्रै बटुलेको छ, जुन निकै कठिन पनि देखिन्छ र मेक्सिको बलियो प्रतिद्वन्द्वीका रूपमा अगाडि बढिरहेको छ, आयोजक राष्ट्र पनि हो। यी दुई टोली एक खेलमा मात्रै भिडेका छन्, जसमा चेकले जित निकालेको छ। यहाँनिर बुझ्नुपर्ने कुरा भने चेक त्यति कमजोर भने होइन, यद्यपि उसका स्टार्टिङ म्याचहरू त्यति राम्रो हुन सकेनन् र उसलाई मेक्सिकोले कडा फाइट गर्ने अनुमान गर्न सकिन्छ। दर्शक महानुभावहरू, यो थियो हामीले प्रिम्याच एनालाइसिस र प्रिम्याचको यो क्रम यहीँ सकिन्छ। अब हामी प्लेयर टु वाचतर्फ लाग्न चाहन्छौँ। आज रातिका 6 टिमका 12 जना खेलाडीहरूलाई हामीले प्लेयर टु वाचमा राखेका छौँ। यी प्लेयरको नाम हामी सरस्वती वाचन गर्नेछौँ। यद्यपि प्लेयर टु वाच भनेको अहिले प्रदर्शन गरिरहेका प्लेयरहरूको कस्तो प्रदर्शन आउला र उनीहरूले यो विश्वकपमा कस्तो केही नयाँ गर्लान्, गोल निकालिरहेका छन्, इन्टरनेसनली कस्तो खेलिरहेका छन्, क्लब फुटबलमा कस्तो खेलिरहेका छन् र विश्व खेलकुदमा विशेष गरी फुटबलको जुन खालको चाम छ त्यो चाममा उनीहरूले आगामी दिनमा यो विश्व फुटबललाई कसरी रन गर्छन् भन्ने कुरालाई पनि मध्यनजर गर्दै तयार पारेका हौँ। यसमा तपाईँको रोजाक फरक पनि हुन सक्छ। हामीले स्विजरल्यान्डको तर्फबाट जोहान मान्जावीलाई प्लेयर टु वाचमा राखेका छौँ। उनी बोस्निया एन्ड हर्जगोभिनाको विरुद्धको खेलमा वैकल्पिक खेलाडीको रूपमा मैदानमा उत्रेका थिए, 2 गोल गरेका थिए र उनी प्लेयर टु वाचमा छन्। क्यानाडा विरुद्ध उनी प्लेइङ 11मै पर्न सक्छन्। 20 वर्षीय युवा विङ्गर खेलाडीले 4 अन्तर्राष्ट्रिय गोल गरेका छन्। क्यानाडाको तर्फबाट हामीले जोनाथन डेभिडलाई राखेका छौँ। उनले वर्ल्ड कपको सेकेन्ड ह्याट्रिक गरेका थिए र कतार विरुद्ध 6-0 को शानदार जित निकाल्दाखेरि उनले ह्याट्रिक गरेका थिए। आफ्नो टोलीलाई उत्कृष्ट जित दिलाउन सफल उनको भूमिका ठूलो रहनेछ र उनले 42 अन्तर्राष्ट्रिय गोल गरेका छन्। त्यसैगरी एडिन जेको रहेका छन् बोस्नियाका तर्फबाट, हर्जगोभिनाका तर्फबाट। अनुभवी र भरपर्दा 40 वर्षीय कप्तान तथा भेटरान स्ट्राइकर एडिन जेको मुख्य हतियार हुनेछन्। बोस्नियाको सर्वाधिक गोलकर्ताको रूपमा रहेका उनले 73 अन्तर्राष्ट्रिय गोल गरेका छन्। कतारको तर्फबाट अकरम अफिम रहेका छन् प्लेयर टु वाचमा। उनी आफ्नो टोलीले उद्धार गर्न सक्ने खेलाडी हुन् र उनले मिडफिल्डबाट आफ्नो खेल अगाडि बढाउँछन् र 40 अन्तर्राष्ट्रिय गोल उनले गरिसकेका छन्। मोरक्को भर्सेस हाइटीका तर्फबाट ब्राहिम डियाज मोरक्को तर्फबाट हामीले प्लेयर टु वाचमा राखेका छौँ। मिडफिल्ड र आक्रमक खेल पस्किन माहिर ब्राहिम डियाज मोरक्कोका लागि मुख्य खेलाडी हुन्। क्लब फुटबलमा रियल मड्रिडको अनुभव बोकेका यी स्टार प्लेयर टु वाचमा छन्। उनले 14 अन्तर्राष्ट्रिय गोल गरेका छन्। त्यसैगरी हाइटीको तर्फबाट विल्सन इसिडोर रहेका छन्। 25 वर्षीय युवा स्ट्राइकर इसिडोर मोरक्को विरुद्ध हाबी हुन सक्छन्। काउन्टर अट्याक खेल पस्किने यी खेलाडीले 2 अन्तर्राष्ट्रिय गोल गरेका छन्। ब्राजिल भर्सेस स्कटल्यान्डको तर्फबाट हामीले ब्राजिलको तर्फबाट भिनिसियस जुनियरलाई प्लेयर टु वाचमा राखेका छौँ। ब्याक टु ब्याक उनी प्लेयर अफ the match पनि भएको हुनाले, अवार्ड जितेको भएको हुनाले पनि उनको प्रदर्शन पनि राम्रो भएको छ। त्यो भएको हुनाले प्लेयर टु वाचमा राखेका हौँ। उनले ब्राजिलको राष्ट्रिय टोलीबाट 12 अन्तर्राष्ट्रिय गोल गरेका छन् र नेमारको पनि कमब्याक हुँदैछ, उनी पनि प्लेयर टु वाचमा हुन सक्ने सम्भावना छ। स्कटल्यान्डको तर्फबाट माथेउस कुन्हा रहेका छन् र उनलाई पनि हामीले प्लेयर टु वाचमा राखेका छौँ र उनको प्रदर्शन पनि निकै गतिलो रहेको छ र उनको प्रदर्शनको पनि यति बेला तारिफ भइरहेको छ र त्यो तारिफ लाग्दो प्रदर्शनलाई पनि हामीले नजिकबाट निहाल्ने प्रयास गरिरहेका छौँ। हाइटी विरुद्ध उनले 2 गोल गरेका थिए, स्ट्राइकरको भूमिकामा छन् र ब्राजिलका लागि उनी टाउको दुखाइको विषय बन्न सक्छन्। दक्षिण अफ्रिका भर्सेस दक्षिण कोरियाको खेलमा रोनबेन विलियम्स दक्षिण अफ्रिकाको तर्फबाट हामीले प्लेयर टु वाचमा राखेका छौँ। उनी कप्तान पनि हुन्, गोलकिपर भए पनि उनको भूमिका अहम रहनेछ र उनी पर्खाल झैँ उभिनेछन्। दक्षिण कोरियाको तर्फबाट सन हेङ मिनलाई हामीले प्लेयर टु वाचमा राखेका छौँ। उनी कप्तान पनि हुन्, तर उनको खेल पछिल्लो समय विश्वकपमा राम्रो भइरहेको छैन। यो खेलबाट उनले उत्कृष्ट कमब्याक गर्ने हामीले अपेक्षा गरेका छौँ र उनले 56 अन्तर्राष्ट्रिय गोल गरेका छन्। 56 अन्तर्राष्ट्रिय गोलको यो कोसे ढुङ्गो उनले पुरा गरेका छन् भने यो कोसे ढुङ्गोले पनि हामीलाई निकै नै उनको खेल हेर्नको लागि अर्थात् उनी प्लेयर टु वाचमा राखेका छौँ र आतुर पनि छौँ। चेक रिपब्लिक भर्सेस मेक्सिको तर्फबाट हामीले प्याट्रिक सिकलाई चेक रिपब्लिकका तर्फबाट प्लेयर टु वाचमा राखेका छौँ। चेकका स्ट्राइकर प्याट्रिक अनुभवी र भरपर्दा खेलाडी हुन्। मेक्सिको बलियो डिफेन्स विरुद्ध गोल निकाल्न सक्ने खुबी उनमा छ। 26 अन्तर्राष्ट्रिय गोल गरेका यी खेलाडी चल्नुपर्ने आवश्यकता छ। मेक्सिको तर्फबाट गिलबर्टो मोरालाई हामीले राखेका छौँ। प्रतियोगिता सुरु हुनुभन्दा अगाडि हामीले यी युवा स्टारको बारेमा थुप्रै चर्चा गरेका थियौँ र यी खेलाडी आज नायक बन्न सक्छन् भन्ने हामीलाई लागेको छ र यिनी खेलाडी 17 वर्षीय मात्रै भए, तर यिनी विश्वकपमा सबैभन्दा कान्छो प्लेयर हुन् यो वर्ल्ड कपको, अहिलेको विश्वकपको, र एकमात्र अन्तर्राष्ट्रिय गोल गरेका यी मोरालाई उदयमान खेलाडी बन्ने अवसर छ यो विश्वकपमा। आधुनिक विश्व फुटबलको र सबैभन्दा धेरै 48 राष्ट्र सहभागी भएको विश्वकपको सर्वाधिक चासो रहेको विश्वकपको उदयमान खेलाडी बन्ने अवसर छ। उनी प्लेयर टु वाचमा छन्। दर्शक महानुभावहरू, हामी Extreme Energy Drink presents Football फेभरमा छौँ। अब पालो भएको छ क्विज एनाउन्समेन्टको। त्यसपछि हामी योभन्दा अघिल्लो दिनको विजेताको नाम पनि घोषणा गर्नेछौँ। अहिले भने Extreme Energy Drink presents quiz of the डेको अनाउन्समेन्टको पालो भएको छ। दक्षिण अफ्रिका भर्सेस दक्षिण कोरिया बीचको खेलको क्विज अफ the डेमा हामीलाई राखेका छौँ र तपाईँले न्यूज 24 टेलिभिजनको फेसबुक पेजमा यो पोस्ट भइसकेको छ। त्यहाँ गएर तपाईँले दुई तिनवटा काम गर्नुपर्ने हुन्छ। पहिलो काम तपाईँले त्यो पोस्टलाई लाइक गर्नुपर्ने हुनेछ, दोस्रो काम त्यहाँ रहेको पोस्टलाई सेयर गर्नुपर्नेछ र तेस्रो काम तपाईँले स्कोर प्रेडिक्ट गर्नुपर्नेछ, अर्थात् गोल सङ्ख्या कति अन्तर होला, अर्थात् 0-0 सकिएला, 2-1 जित्ला, 1-2 हार्ला, यो स्कोर अनुमान गर्नुपर्नेछ दक्षिण अफ्रिका र दक्षिण कोरिया बीचको खेलको। र यो खेलको विजेता जो अनुमान विजेता हुनुहुन्छ उहाँलाई हामी एक्सट्रिम इनर्जी ड्रिङ्कको तर्फबाट आकर्षक पुरस्कारको व्यवस्था गर्नेछौँ र गरिएको छ भन्न चाहन्छौँ। त्यसै गरी हामी अर्को सेगमेन्टतर्फ लाग्न चाहन्छौँ। Extreme Energy Drink presents quiz of the day 13 का विनर अनाउन्समेन्ट गर्दैछौँ र एनाउन्समेन्टको नाम रहेको छ प्रमिला पुरी रहेको छ। उहाँले इङ्ल्यान्ड भर्सेस घाना बीचको खेलको स्कोर अनुमान गर्नुभएको थियो। यो खेल 0-0 सकिन्छ भन्ने उहाँले प्रेडिक्ट गर्नुभएको थियो। उहाँले इङ्ल्यान्ड भर्सेस घाना बीचको खेलको अनुमान मिलाउनु भएको छ। प्रमिला पुरीलाई हामी यहीँबाट जानकारी दिन चाहन्छौँ। तपाईँले न्यूज 24 टेलिभिजनको फेसबुक पेज लगायतका वेबसाइटमा रहेका नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रमको कमेन्टमा पनि यहाँले आफ्नो उपस्थिति जनाउनु हुन सक्नुहुनेछ र न्यूज 24 टेलिभिजनको यो बालुवाटारमा रहेको कार्यालयमै आएर एक्सट्रिम इनर्जी ड्रिङ्कको तर्फबाट आकर्षक पुरस्कार लिन सक्नुहुनेछ र हामी तपाईँलाई पर्खिएर बसिरहेका छौँ। दर्शक महानुभावहरू, विश्व फुटबलको महाकुम्भ मेलालाई मध्यनजर गर्दै Extreme Energy Drink presents Football Fever कार्यक्रमको आजको निर्धारित समय सकिएको जानकारी गराउँदै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। म विनोद विक्रम भण्डारी, नमस्कार।
Extreme Football Fever, title sponsor Extreme Energy Drink.